Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको चाहिँ pedal equation most important topic हो, अलमोस्ट एभ्री इयर रिपिट भइरहेको हुन्छ। सो योभन्दा अगाडिको भिडियोमा हामीले पेडल इक्वेजनको theory, definition plus step of deducing pedal equation गरिसक्यौँ भने आजको भिडियोमा हामी पास्ट ट्यु क्वेसनहरू गर्नेछौँ। सो हाम्रो फर्स्ट क्वेसन छ, define pedal equation, find the pedal equation of curve r square बराबर a square cos 2 theta. So 1 plus 3 marks, 4 marks क्वेसनमा सोधिरहेको हुन्छ every year. So the given equation of curve is r square बराबर a square cos 2 theta. So यो चाहिँ हाम्रो फर्स्ट इक्वेसन छ। सो हामीलाई थाहा छ पेडल इक्वेसन निकाल्नुको लागि हामीलाई फर्स्टमा tan phi निकाल्नुपर्छ, त्यसपछि थिटा र फाइ हटाउनुपर्छ, एलिमिनेट गर्नुपर्छ भने हामी डिफ्रेन्सिएटिङ गर्छौँ। So first taking log on both side. So log लिने हो भने पावर अगाडि आउँछ, power 2 log r is equal to log a square. So मल्टिप्लाईमा छ भने log a plus b हुन्छ plus log cos 2 theta. So now differentiating with respect to theta, हामीलाई थिटाको रिस्पेक्टमा चाहिन्छ भने सो we get, so 2 constant छँदैछ, log r को डिफ्रेन्सिएटिङ 1 by r हुन्छ। सो थिटाको रिस्पेक्टमा छ भने dr by d theta chain रुलबाट, so is equal to log a square को चाहिँ 0 हुन्छ प्लस log cos 2 theta को चाहिँ 1 upon cos 2 theta. So chain रुलबाट cos 2 theta को अझ गर्ने डिफ्रेन्सिएटिङ माइनस 2 sin 2 theta हुन्छ। Now so 2 2 cancel हुन्छ। सो हामी के गर्न सक्छौँ भन्दाखेरि रिभर्स गर्ने हो भने d theta by dr गर्ने हो, रिभर्स गर्ने हो भने r माथि जान्छ, हामीले रिभर्स गऱ्यौँ भने cos theta माथि आउँछ। So minus cos 2 theta upon sin 2 theta हुन्छ। सो हामीले यस्तो किन गऱ्यौँ भन्दाखेरि सो tan phi हामीलाई थाहा छ, tan phi भनेको r d theta by dr हुन्छ। सो tan phi भनेको r d theta by dr हुन्छ। सो यो फर्ममा सो हामी के लेख्न सक्छौँ, tan phi is equal to so cos theta upon sin theta भनेको माइनस cos cot theta हुन्छ, cot 2 theta. So cot नेगेटिभमा छ भने हामी के लेख्न सक्छौँ, tan phi is equal to tan pi by 2, pi by 2 मा चेन्ज हुन्छ, कटमा जान्छ। सो नेगेटिभ छ भने प्लस 2 थिटा हुन्छ। सो tan tan cancel हुन्छ, phi is equal to pi by 2 plus 2 theta हुन्छ। सो यसरी चाहिँ हामीले फाइको भ्याल्यु निकाल्यौँ। Also we know length of perpendicular भनेको चाहिँ r sin phi हुन्छ। सो यो चाहिँ कसरी हुन्छ भन्दाखेरि फिगरमा हेर्छौँ हामी। सो हाम्रो यो चाहिँ एउटा कर्भ हो, गिभेन कर्भ हो भने सो यहाँबाट चाहिँ हामी टेन्जेन्ट ड्र गर्छौँ। सो यो पोइन्ट चाहिँ ओ हुन्छ र यहाँबाट चाहिँ हामीले पर्पेन्डिकुलर ड्र गर्ने हो भने एन्ड पर्पेन्डिकुलर ड्र गर्ने हो। सो यो चाहिँ पोइन्ट पी हुन्छ। सो हामीलाई के थाहा छ भन्दाखेरि यो चाहिँ हाम्रो रेडियस भेक्टर हुन्छ। सो पर्पेन्डिकुलर हो भने 90 डिग्री हुन्छ एङ्गल, अनि यो एङ्गल भनेको फाइ हुन्छ, रेडियस भेक्टरले बनाउने एङ्गल चाहिँ फाइ हुन्छ। सो यो एङ्गल चाहिँ हाम्रो 2 थिटा हुन्छ, गिभन 2 थिटा।
सो हाम्रो साइन फाइ भनेको के हुन्छ? पर्पेन्डिकुलर अपन हाइपोटेनस हुन्छ। पर्पेन्डिकुलर अपन हाइपोटेनस, पर्पेन्डिकुलर भनेको चाहिँ पिएन छ, पिएन भनेको length of perpendicular, P upon H, hypotenuse भनेको रेडियस भेक्टर छ। सो पी भनेको are sine phi हुन्छ। सो यसरी चाहिँ हाम्रो क्रस मल्टिप्लाई गर्ने हो भने पी बराबर are sine phi आउँछ। सो यो चाहिँ डाइरेक्ट याद गर्दा पनि हुन्छ। So P R sine phi, phi भनेको त एङ्गल हामीलाई थाहा छैन। सो फाइ भनेको एङ्गलबाट के हुन्छ? 90 pi by 2, sum of phi is equal to phi is equal to pi by 2 minus 2 theta हुन्छ। सो सम अफ ट्रायङ्गल चाहिँ 180 हुन्छ। सो सम चाहिँ 180 हुन्छ। सो फाइ भनेको चाहिँ pi by 2 minus 2 theta हुन्छ। सो यसरी चाहिँ साइन फाइको ठाउँमा हामी pi by 2 minus 2 theta गर्न सक्छौँ। So P is equal to R sine pi by 2 minus 2 theta छ भने साइन पाई बाई टूमा हाम्रो चेन्ज हुन्छ, cos theta, cos 2 theta हुन्छ। So P is equal to now हाम्रो इक्वेसन के थियो? आर स्क्वायर बराबर a square cos 2 theta थियो। सो cos 2 थीटाको ठाउँमा हामी के लेख्न सक्छौँ? R square by a square is equal to cos 2 theta. Cos 2 थीटाको ठाउँमा r square by a square लेख्न सक्छौँ। सो are छँदैछ, cos 2 थीटाको ठाउँमा r square by a square. So therefore so यो चाहिँ हाम्रो आर क्युब हुन्छ। So r cube is equal to P a square हुन्छ। सो यसरी चाहिँ हामीले थीटा र फाइ हटाएर चाहिँ relation between radius vector and length of perpendicular, that is pedal equation चाहिँ डिराइभ गऱ्यौँ। So which is pedal equation. So टियुमा चाहिँ हाम्रो क्वेसनहरू चेन्ज भइरहेको हुँदैन। सो एभ्री इयर चाहिँ क्वेसनहरू रिपिट भइरहेको हुन्छ। सो मैले गराएको क्वेसनहरू चाहिँ इनफ हुन्छ if you do all questions. So अब चाहिँ हामी नेक्स्ट क्वेसन गर्नेछौँ। सो नेक्स्ट क्वेसन छ, what do you mean by pedal equation? Find the pedal equation of curve r square cos 2 theta plus a square. So यो पनि क्वेसन सेम हो भन्ने चाहिँ होइन फेरि। सो फर्स्ट क्वेसनमा हामीले कुन क्वेसनको गरेका थियौँ? R square is equal to a square cos 2 theta. So यो यस्तो चाहिँ फर्स्ट इक्वेसन चाहिँ यस्तो थियो। सो कन्फ्युज चाहिँ हुने होइन, तर आन्सर हाम्रो सोलुसन चाहिँ सेम नै हुन्छ। The given curve is r square cos 2 theta is equal to a square, first equation. So हामी or r square भनेको हामी के लेख्न सक्छौँ? A square upon cos 2 theta हुन्छ। 1 upon cos 2 theta भनेको त sec 2 theta हुन्छ। So taking log on both side गर्ने, log लिने हो भने 2 अगाडि आउँछ, 2 log r is equal to so log a square plus log sec 2 theta हुन्छ। So now differentiating with respect to theta on both side. So both side मा थीटा को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने सो 2 हाम्रो कन्स्ट्यान्ट हुन्छ, log r को 1 upon r हुन्छ, dr upon d theta हुन्छ चेन रुलबाट, is equal to so log a square को चाहिँ हाम्रो 0 हुन्छ constant term, plus log sec 2 theta को चाहिँ सो यसलाई x मान्ने हो भने log x भनेको 1 upon sec 2 theta. So अझ यसको डेरिभेटिभ हुन्छ, यसको डेरिभेटिभ sec 2 theta को derivative d by d theta of sec 2 theta हाम्रो चेन रुलबाट यस्तो हुन्छ। So 2 1 by r dr by d theta is equal to 1 by sec 2 theta. So sec 2 theta को डेरिभेटिभ हुन्छ, 2 अगाडि आउँछ, 2 sec 2 theta into tan 2 theta हुन्छ। So sec 2 theta sec 2 theta cancel हुन्छ। So 2 1 upon r dr by d theta is equal to 2 tan 2 theta हुन्छ। सो tan 2 2 पनि क्यान्सल हुन्छ। सो we know that हामीलाई के थाहा छ भन्दाखेरि tan phi is equal to r d theta by dr हुन्छ। सो हामीले पढ्दै आएको tan phi भनेको r d theta by dr हुन्छ। सो यसमा चाहिँ dr by d theta छ तर r पनि 1 बाई अपनमा छ। सो यसलाई चाहिँ हामी के लेख्न सक्छौँ भन्दाखेरि यसको इन्भर्स 1 बाई tan theta भनेको के हुन्छ, cot phi भनेको यसको रिभर्स गरिदिने 1 by r dr by d theta. So similar case हुन्छ, 1 by r dr by d theta भनेको हामी cot phi लेख्न सक्छौँ। सो 2 2 क्यान्सल हुन्छ। सो यो चाहिँ हाम्रो cot phi is equal to tan 2 theta हुन्छ। सो यता पनि हामी कटमा लग्ने ट्राई गर्छौँ। Cot phi is equal to cot 90 मा चेन्ज हुन्छ, पाई बाई 2 मा चेन्ज हुन्छ। सो कट छ भने माइनस 2 थीटा हुन्छ। So cot cot cancel, phi is equal to pi by 2 minus 2 theta. So now length of perpendicular. So यो भन्दा अगाडिको क्वेसनमा पनि हामीले राइट एङ्गल ट्रायङ्गलबाट r sin phi हुन्छ। सो यो गरिराख्नु पर्दैन, यो r हुन्छ भने यो सो यसरी चाहिँ राइट एङ्गल ट्रायङ्गलबाट p भनेको लेन्थ अफ पर्पेन्डिकुलर भनेको sin theta भनेको पर्पेन्डिकुलर अपन हाइपोटेनस हुन्छ p by r. So p भनेको r sin theta हुन्छ यसरी। सो r phi भनेको हामीलाई थाहा छ sin pi by 2 minus 2 theta हुन्छ। सो sin छ भने हाम्रो pi by 2 minus 2 थीटामा change हुन्छ, r cos 2 theta हुन्छ। So p is equal to, so हाम्रो इक्वेसन के थियो, r square cos 2 theta is equal to a square. So हामी cos थीटाको ठाउँमा cos 2 थीटाको ठाउँमा के लेख्न सक्छौँ, a square by r square. So हामी हाम्रो पेडल इक्वेसन निकाल्नुको लागि थीटा र फाइ इलिमिनेट गर्नुपर्छ। So p is equal to r a square upon r square. So एउटा r एउटा r cancel हुन्छ अनि rp is equal to a square. So which is required pedal equation. So यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ। सो हाम्रो नेक्स्ट क्वेसन छ, what do you meant by pedal equation, find the pedal equation of curve r बराबर 1 प्लस cos theta. So यसको पनि प्रोसेस सेम नै हुन्छ। The given curve is r is equal to 1 plus cos theta. So हाम्रो इक्वेसनमा चाहिँ a हुन्छ, r is equal to a 1 plus cos theta हुन्छ। सो a हुन्छ है। सो यसलाई चाहिँ हामी इक्वेसन 1 भनेर मान्छौँ। Now so हामी r is equal to a plus a cos theta गर्न सक्छौँ। So differentiating with respect to theta on both side, both साइडमा थीटाको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने सो dr by d theta हुन्छ Is equal to a को चाहिँ 0 हुन्छ र a constant, cos theta को minus sin theta, so minus a sin theta हुन्छ। सो यसलाई चाहिँ हामी इक्वेसन सेकेन्ड भनेर मान्छौँ। Now we know that हामीलाई के थाहा छ भन्दाखेरि tan phi हामीले त फाइमा लग्नुपर्ने छ। So tan phi is equal to r d theta by dr हुन्छ। सो यो चाहिँ याद हुनुपर्छ। सो r छँदैछ, d theta by dr, d theta by dr लाई चाहिँ हामी यस्तो लेख्न सक्छौँ, dr by 1 अपनमा लगेर dr by d theta लेख्न सक्छौँ। यो भनेको d theta माथि जान्छ, d theta by dr नै हुन्छ। सो now हामीले dr by d theta निकालिसकेका छौँ भने यसको ठाउँमा भ्याल्यु राख्ने हो। Tan phi is equal to r माथि छँदैछ अपन, सो यो भनेको माइनस ए साइन थिटा हुन्छ र tan phi is equal to r भनेको फर्स्ट इक्वेसनमा r भनेको a 1 plus cos theta थियो upon minus a sin theta छँदैछ। सो हामी फर्स्ट इक्वेसनमा हेर्ने हो भने r भनेको a 1 plus cos theta छ। सो हामीले फ्रम फर्स्ट लेख्न सक्छौँ, फ्रम I use गरेको। सो now a cancel हुन्छ, tan phi is equal to a cancel हुन्छ, 1 प्लस cos theta भनेको हाफ एङ्गल फर्मुलामा लग्ने हो भने नेगेटिभ छँदैछ, 2 cos square theta by 2। So यो चाहिँ हाफ एङ्गल फर्मुलाबाट 1 प्लस cos theta भनेको 2 cos square theta by 2 हुन्छ। सो साइन थिटालाई पनि हामी हाफ एङ्गल फर्मुलामा लग्ने हो भने 2 sin theta by 2 cos theta by 2 हुन्छ। So or tan phi is equal to, so 2 2 cancel हुन्छ, cos theta by 2 cancel हुन्छ भने cos theta by 2 upon sin theta by 2 हुन्छ। सो माइनस छँदैछ है। सो यो भनेको त हाम्रो कट हुन्छ, cos upon sin भनेको। So or tan phi is equal to minus cot theta by 2 or tan phi is equal to, so cot छ भने नेगेटिभ छ भने हाम्रो tan pi by 2 plus हुन्छ, नेगेटिभ छ भने प्लस हुन्छ, theta by 2 छ। सो यसरी चाहिँ हाम्रो phi भनेको कति आउँछ त pi by 2 plus theta by 2 आउँछ। सो now हामीले phi निकालिसक्यौँ भने also we know that length of perpendicular P is equal to r sin phi हुन्छ राइट एङ्गल ट्रायङ्गलबाट। सो P phi भनेको हामीले निकालिसक्यौँ, r sin pi by 2 plus theta by 2 छ। So P is equal to r sin pi by 2 plus theta by 2 छ भने 90 मा चाहिँ cos मा जान्छ, r cos theta by 2। So यसलाई चाहिँ हामी थर्ड इक्वेसन भन्न सक्छौँ। Now squaring, हामीलाई थिटा हटाउनु छ। So squaring on both side, both साइडमा स्क्वायर गर्ने हो भने P square is equal to r square cos square theta by 2 हुन्छ। सो cos square किन बनायौँ, हामी हाफ एङ्गल फर्मुलामा लग्न सक्छौँ। P square is equal to r square. So cos square भनेको चाहिँ थिटा बाई 2 भनेको 1 plus cos theta upon 2 हुन्छ। सो हाफ एङ्गल फर्मुलाबाट so P square is equal to r square. So हाम्रो क्वेसन चाहिँ के थियो, r is equal to a 1 plus cos theta थियो। सो हामी 1 plus cos थीटाको ठाउँमा के लेख्न सक्छौँ? R by a लेख्न सक्छौँ। So r by a, so upon 2 छँदैछ, 1 प्लस cos थीटाको ठाउँमा सो r upon a हुन्छ। नाउ माथि r cube हुन्छ, सो 2a। So हामी के लेख्न सक्छौँ? Therefore r cube is equal to 2ap, 2ap square हुन्छ। सो यसरी चाहिँ हामी थीटा र फाइ हटाएर which is required pedal equation. So यसरी चाहिँ हाम्रो पेडल इक्वेसन निकाल्न सकिन्छ। सो नेक्स्ट इम्पोर्टेन्ट क्वेसन छ, what do you mean by pedal equation? Find the pedal equation of the curve r को power m is equal to a को power m cos m theta. So solve गर्ने तरिका सेम नै छ। The given curve is, given curve हाम्रो के छ? R को power m is equal to a power m cos m theta. So now हामी जनरली गर्ने भनेको differentiating with respect to theta on both side, both साइडमा डिफ्रेन्सिएसन गर्ने हो भने सो के हुन्छ? डिफ्रेन्सिएसन पावर चाहिँ अगाडि आउँछ, m अगाडि आउँछ, पावरमा एउटा घट्छ, r को पावर m minus 1। So थीटाको रिस्पेक्टमा गर्दैछौँ भने dr by d theta हाम्रो चेन रुलबाट is equal to, so a को पावर m constant हुन्छ, cos m थीटाको चाहिँ minus m sine theta, sine m theta हुन्छ। सो m चाहिँ अगाडि आउँछ जहिले पनि। सो हामीलाई चाहिने भनेको dr by d theta is equal to minus a power m sine m theta upon, so m र m cancel हुन्छ, r को power m minus 1। Now we know that हामीलाई थाहा हुन्छ tan phi is equal to r d theta by dr हुन्छ। सो यसलाई चाहिँ हामी r upon d theta by dr लेख्न सक्छौँ, sorry dr by d theta. So यो चाहिँ माथि जान्छ, यस्तै हुन्छ हाम्रो d theta by dr नै हुन्छ। सो यस्तो किन गरेको, dr by d थीटाको भ्याल्यु हामीसँग छ, सो त्यही भएर। So tan phi is equal to r upon dr by d theta भनेको minus a power m sine m theta upon r को पावर m minus 1 छँदैछ हामीसँग। सो यो माथि जान्छ अनि बेसहरू सेम छ भने हाम्रो के हुन्छ, tan phi is equal to r को पावर 1 हो यो भनेको डट r को power m minus 1 upon minus a power m sine m theta हुन्छ। So tan phi is equal to, so पावरहरू add हुन्छ, r को power 1 plus m plus minus 1 भनेको त r को power 1 plus m minus 1, so minus अगाडि लेखिदिउँ a power m sine m theta. So यो भनेको हाम्रो r को पावर m minus r को power m upon a power m sine m theta हुन्छ। सो tan phi हुन्छ है यता। So tan phi is equal to, so r को पावर m भनेको हाम्रो इक्वेसनमा r को पावर m भनेको माइनस छँदैछ, a को पावर m cos m theta थियो, r को पावर m भनेको त फर्स्ट इक्वेसनबाट अपन So a को power m sin m theta हुन्छ। So from one first equation, so a को पावर क्यान्सल हुन्छ। Tan phi is equal to minus cos upon sin भनेको tan हुन्छ, सरी कट हुन्छ, minus cot m theta. So cot को value tan phi is equal to tan pi by 2 मा चेन्ज हुन्छ, पाई बाई 2 माइनस छ भने प्लस m theta हुन्छ। सो हाम्रो phi is equal to pi by 2 plus m theta आउँछ यसरी। सो फाइ निकालिसक्ने हो भने हामीलाई थाहा छ पी लेन्थ अफ पर्पेन्डिकुलर भनेको आर साइन फाइ हुन्छ राइट एङ्गल ट्रायङ्गलबाट। So also we know that P length of perpendicular is equal to R sin phi. So P is equal to so R sin phi भनेको हामीले pi by 2 plus m theta निकालिसक्यौँ। So P sin pi by 2 मा हाम्रो cos हुन्छ, R cos m theta हुन्छ। So P is equal to R सधैँ छ। हाम्रो इक्वेसन के थियो भन्दाखेरि r को power m is equal to a power m cos m theta थियो। सो cos m theta को ठाउँमा हामी r को power m upon a power m लेख्न सक्छौँ। सो r cos m theta को ठाउँमा r को पावर m upon a को power m। So P is equal to बेसहरू same छ भने पावर एड हुन्छ, r को power m plus 1 upon a power m। Cross multiply गर्ने हो भने implies that P a power m is equal to r को power m plus 1, so which is required pedal equation. So हामीले अहिलेसम्म आएको थियौँ पास्ट क्वेसनहरू फ्रम प्याडल इक्वेसन गराएर सकाइसकेका छौँ। सो योभन्दा धेरै क्वेसनहरू आएको छैन। सो एभ्री इयर चाहिँ सेम क्वेसनहरू रिपिट भइरहेको छ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.